नमस्ते सेवा टासिडीले सम्पूर्ण दर्शकहरूलाई म हुँ यहाँहरूकै हरपलको मित्र जित अविरल छु। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ सेवा च्यानल, समाजमा रहेका दुःख सुखको साथी सेवा च्यानल सदैव यहाँहरूकै सेवामा समर्पित छ। आज विशेष गरी महाकुलुङ गाउँपालिका वार्ड नम्बर 4 मा रहेको बासुकी आधारभूत विद्यालयलाई ठुलोभन्दा ठुलो सहयोग प्राप्त भएको छ। यस सहयोगको बारेमा म विशेष रिपोर्टिङ दिन गइरहेको छु र यो सहयोग कहाँदेखि आयो, कुन ठाउँबाट आयो भन्ने बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यो सहयोग चाहिँ विशेष गरी महाकुलुङ 1 चेरेम निवासी कामी शेर्पा र उहाँको छोरा जापानमा कार्यरत हुनुहुन्छ फुर लाक्पा शेर्पा ज्यूहरूद्वारा हाम्रो बासुकी आधारभूत विद्यालयलाई विशेष सहयोग प्राप्त भएको छ। विशेष गरी कोभिड-19 कोरोना भाइरसले हाम्रो देश आक्रान्त छ, विश्व आक्रान्त भएको छ। यस अवस्थामा विभिन्न विद्यालयहरू गत 4 महिनादेखि बन्द रहेको छ र महाकुलुङ गाउँपालिकामा रहेको यो वार्ड नम्बर 4 मा रहेको विद्यालय पनि बन्द अवस्थामा छन्। यहाँ रहेका सम्पूर्ण जनसमुदायहरू ट्रेकिङ व्यवसाय लगायत अनि थुप्रै चिजबाट अब व्यवसायी श्रमिकहरू हुने छन् र हुने श्रमिकहरू रहेका छन् र उहाँहरूको श्रम यसपालि खोसिएको छ यो कोरोना भाइरसले गर्दा र बालबालिकाहरूमा यसको असर परेको छ र ती असरमा केही राहत होस् भनेर एजुकेसनल रिलाइफ प्रोग्राम चाहिँ हाम्रो यो अन्ना एन्ड कामी प्रोजेक्ट लिएर हाम्रो कामी दाई र हाम्रो फुर लाक्पा सर ज्यूहरू आउनुभएको छ। यहाँ विशेष गरी उहाँ कामी शेर्पा दाई, उहाँको छोरी सुपुत्री छोरी लगायत मलाई पनि विश्वास गरेर हाम्रो टिम हामी विशेष गरी बासुकी आधारभूत विद्यालयमा गएका छौँ र उहाँहरूले यो महाकुलुङमा रहेका मात्रै नभए विभिन्न देशमा रहेका विद्यार्थीहरूलाई सहयोग गर्ने उद्देश्य लिनुभएको छ र पहिलो कार्यक्रम चाहिँ हाम्रो बासुकी आधारभूत विद्यालयबाट सुरुवात भएको छ र यो कार्यक्रममा विशेष गरी हिजो मात्रै यहाँ रहेका विद्यार्थीहरूले उहाँलाई फुलमाला अबिरले स्वागत गर्नुभएको छ भने यहाँ रहेका सरहरूले पनि उहाँलाई स्वागत गर्नुभएको छ र औपचारिक कार्यक्रमद्वारा नै हिजोको कार्यक्रम सम्पन्न भएको छ। हिजोको कार्यक्रममा विशेष गरी 111 जना 1 देखि 3 सम्म रहेका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू कपी, कलम, डटपेन चाहिँ सहयोग प्राप्त भएको छ र आगामी दिनमा उहाँहरूले विशेष गरी विद्यालयमा रहेका अनाथ बालबालिका, गरिब अनि जेहन्दार विद्यार्थीहरूलाई सपोर्ट गर्ने, स्पोन्सर गर्ने कुराहरू उहाँले बताउनु भएको छ।
उहाँले आसन ग्रहण गरिसक्नुहुन्छ। कृपया ताली ताली बजाउनु होला। सभाध्यक्षले आफ्नो सभाध्यक्षताको आसन ग्रहण गरिसक्नु भएको छ। यो पछि अब हामी अर्को चरणमा प्रमुख अतिथिको आसन ग्रहण गराउन गइरहेका छौँ।
र हाम्रो जापान निवासी फुर्लाक्पा सरद्वारा हिजो मात्रै कम्प्युटर शिक्षा पनि यो विद्यालयमा हामी लागू गर्छौँ र केही कम्प्युटर सेटहरू हामी सहयोग गर्नेछौँ पनि भनेर भनिसक्नु भएको छ।
अबको पालोमा आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अन्ना एन्ड कामी प्रोजेक्ट नेपालका संयोजक समेत हुनुहुन्छ उहाँ आदरणीय दाई समाजसेवी कामी शेर्पालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
साथै उहाँहरूको टिमले यो विद्यालय मात्रै नभएर बालबालिकाहरूलाई विशेष टार्गेट गर्नुभएको छ र अनाथ अनि विभिन्न अपाङ्ग नभएर विभिन्न
कृपया ताली, विद्यार्थी भाइ बहिनीहरू ताली बजाउन कन्जुसाइ नगर्नुहोला।
फरक क्षमता भएका बालबालिकाहरूलाई पनि उहाँले सपोर्ट गर्ने इच्छा राख्नुभएको छ र सपोर्ट पनि आइरहेको जानकारी म यहाँलाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय कामी शेर्पाज्यूलाई। उहाँले प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि अन्ना एन्ड कामी प्रोजेक्ट नेपाल पूर्व बासुकी आदिको सम्बन्ध, निर्माण कार्य सम्बन्ध स्थापित गर्न विशेष भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्व, त्यही गाउँको हुनुहुन्छ, यही ठाउँको हुनुहुन्छ जित अविरल गुरुङ।
सम्पूर्ण दर्शकहरू, हाम्रो यो कार्यक्रम, हाम्रो यो च्यानलमाबाट प्रसारित कार्यक्रम कस्तो लाग्दैछ यहाँहरूलाई, यसको बारेमा पनि टिका टिप्पणीहरू गरिदिनु होला र हाम्रो विशेष गरी फुर्लाक्पा सर र हाम्रो कामी दाईलाई विशेष विशेष धन्यवाद दिन्छौँ। उहाँहरूको लागि पनि यहाँहरूले एउटा यहाँ thank you भनेर एउटा कमेन्टमा लेखिदिनु होला।
उहाँलाई आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। ताली ताली बजाउनुहोला विद्यार्थी भाइ बहिनी सबैजना ताली बजाउनुहोस्। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यदि उहाँ नगइदिएको भए सम्भवतः यो प्रोजेक्टसँग हाम्रो परिचय हुने थिएन, हाम्रो सम्बन्ध स्थापित हुने थिएन। यो पनि यहाँलाई म जानकारी गराउँदछु। विशिष्ट अतिथिको आसन ग्रहणको कार्यक्रम सकिएको छ। त्यो पछि अब केही अतिथिहरूको आसन ग्रहणलाई म बिचमा जोड्न चाहन्छु। अबको पालोमा आसन ग्रहण गरिदिनु हुनका लागि अन्ना एन्ड कामी प्रोजेक्ट नेपालका संयोजक कामी छिरिङ शेर्पा, सरी कामी शेर्पाका सुपुत्री उहाँका छोरी डाली शेर्पालाई पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद उहाँलाई, उहाँले पनि आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ। यो पछि आसन ग्रहणकै क्रममा यही गाउँपालिका अर्थात् महाकुङ गाउँपालिकाको वडा नम्बर 5 निवासी शिक्षाप्रेमी बुद्धिजीवी आदरणीय व्यक्तित्व आजको यो हाम्रो कार्यक्रमका क्यामेराम्यान हामीले देखिरहेका छौँ, उहाँले हाम्रो फोटो कैद गरिरहनु भएको छ। आदरणीय दाई मधुसिंह राईलाई पनि म मलसिंह कुलुङलाई पनि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, उहाँले पनि आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ। आसन ग्रहणकै क्रममा यस विद्यालयका प्रधानाध्यापक श्री खड्गबहादुर राईलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरू पनि यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सुभाष सर। आजको यस औपचारिक कार्यक्रमका सभाध्यक्ष, यसै विद्यालयका बीबीएस अध्यक्ष तथा हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष जयकुबीर राईज्यू, त्यस्तै गरी आजको प्रमुख अतिथि अन्ना एन्ड कामी प्रोजेक्ट नेपालका संयोजक आदरणीय श्री कामी शेर्पाज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका अन्ना एन्ड कामी प्रोजेक्ट नेपालका मध्यस्थकर्ता अथवा हामीलाई सहयोगको लागि यहाँ अन्ना एन्ड कामी प्रोजेक्टका संयोजकहरूलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रा आदरणीय दाई जित कुलुङ राईज्यू, त्यस्तै गरी हाम्रो अतिथिगण यसै विद्यालयका प्र खड्गबहादुर राईज्यू, त्यसै गरी अन्ना एन्ड कामी प्रोजेक्ट नेपालका आदरणीय दाई कामी शेर्पाज्यूका छोरी डाली शेर्पाज्यू, त्यसै गरी यहाँ पाल्नुभएका हाम्रा महाकुलुङ 5 स्थित आदरणीय दाई महलसिंह कुलुङज्यू, त्यस्तै गरी यसै विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक स्टाफहरू र यसै विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित अभिभावकज्यूहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र बासुकी आधारभूत विद्यालयको तर्फबाट हार्दिक स्वागत। यसपालि 2076 देखि नै विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले विश्वव्यापी रूपमा सबैलाई असर पारिराखेको छ। जस्तै त्यसमध्ये एउटा हाम्रो शैक्षिक संस्थाहरूलाई विशेष, हाम्रो शिक्षालाई चाहिँ विशेष असर गरिरहेको छ। अस्ति 2076 सालको चैतदेखि लकडाउन सुरु भएको भर्खर अहिलेसम्म पनि त्यही लकडाउनकै असर जारी छ। यस बिचमा यस्तो दुर्गम गाउँका विद्यार्थीहरू अभिभावकज्यूहरूले आर्थिक जुटाउनको लागि एकदमै समस्या भइरहेको छ, रोजगारीहरू छैन। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल खुले पनि कापी कलमको समस्या हुन सक्छ। अभिभावकज्यूहरूले आफ्नो बच्चाहरूको लागि ड्रेस पनि किन्नै पर्छ, नयाँ शैक्षिक सत्र सुरु भएपछि कापी कलम पनि किनिदिनु पर्छ, त्यस्तै गरी खाना खाजाको पनि व्यवस्था गर्नुपर्छ। त्यसको लागि चाहिने भनेको मुख्य पैसा हो। तर यसपालि पैसा कमाउनको लागि रोजगारी पनि छैन। आफ्नै घर खेतमा खेतबारीमा काम गरेर उब्जाएको अन्न त खान्छौँ, तर त्यसबाट पैसा सके जति आउँदैन। त्यतिखेर यस्तो अवस्थामा हाम्रो गाउँको यति दुर्गम गाउँको बासिन्दाहरूको अथवा अभिभावकको विद्यार्थीहरूको अवस्थालाई बुझेर तपाईँहरूले यति राम्रो शैक्षिक सामग्रीहरू बाँड्ने योजना कार्यक्रम ल्याउनु भएको छ। यसमा हामी अत्यन्तै खुसी छौँ। म मात्र होइन, हामी सबैजना विद्यार्थी, अभिभावक, शिक्षक सबैजना एकदमै खुसी छौँ।
र यसको लागि हामी हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै गरी हाम्रो विद्यालयलाई यसरी नै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु र यसै गरी हामीलाई माया गर्दै जानुहुनेछ भनेर म आशा पनि गर्दछु। तपाईँहरूको यो कामलाई हामीले एकदमै राम्रो हामीलाई राम्रो लागे पनि हामीले तपाईँहरूलाई हाम्रो तर्फबाट दिने केही पनि छैन। हामीलाई हाम्रो तर्फबाट अब तपाईँहरूलाई यो नराम्रो रुखो बोलीले स्वागत स्वागत चाहिँ भन्छौँ र धन्यवाद पनि धेरै धेरै दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यस्तै गरी हामीलाई माया गर्दै जानुहोस्, हामीलाई यसरी सहयोग गर्नुहोला भन्दै, माया नमार्नुहोला र भन्दै अन्तिममा एकपल्ट फेरि हजुरहरूलाई स्वागत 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 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब आजको यो कार्यक्रम खासमा के का लागि किन गरिएको हो भन्ने विषयमा प्रश्न पार्नका लागि र यो अन्ना एन्ड कामी प्रोजेक्ट नेपालसँग कार्य गर्न पाउँदाको आफ्ना केही अनुभवहरू, आफ्ना मनमा उत्पन्न भएका खुसीका शब्दहरू सिङ्गो विद्यालयको तर्फबाट यस गाउँका अभिभावक, विद्यार्थी, शिक्षक सबैको तर्फबाट एकमुष्टमा व्यक्त गरिदिनु हुनका लागि अब यस विद्यालयका प्रधानाध्यापकलाई आफ्नो भनाइ।
सम्प्रेषण गर्न चाहन्छु। ताली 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 ताली।